कार्यक्रम पाका पुस्ताबाट सबैलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म केशव पन्थी। कार्यक्रम पाका पुस्तामा हामीले खास गरेर 80 वसन्त पार गरिसक्नुभएका वयोवृद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। उहाँले जीवनमा भोग्नुभएका भोगाइका कुराहरूलाई हामीले तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र आज पनि यस्तै कार्यक्रम अन्तर्गत हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 का वयोवृद्ध व्यक्तित्व खड्कबहादुर अधिकारीसँग, उहाँ 96 वर्षको भइसक्नु भएको छ। उहाँ बुवासँग उहाँकै घरमा बसेर केही कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। अनि चाहिँ बुवा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नु पऱ्यो। अब यस्तै बिमार त कति छन्, कति आँखाले देख्दैन, कानले सुन्दैन, खुट्टाले टेक्दैन, यस्तै हुँदो रहेछ।
अहिले कति वर्ष हुनुभयो हजुर?
अहिले 97।
97 वर्ष हुनुभयो।
हजुर।
भन्नाले कति सालको जन्म अरे?
अब त्यही 87 भन्नु पऱ्यो।
87, 1900 विक्रम सम्वत 1987 सालमा जन्मनुभयो।
हजुर।
अहिले चाहिँ 97, 96, 97 वर्ष हुनुभयो, वर्ष हुनुभयो।
97।
अनि तपाईँले जान्दा यहाँ पहिला कस्तो थियो अवस्था, अहिले कस्तो मान्नु भएको छ, के छ?
हजुर। समय अनुसार अब यो भुलभुलैयाको संसार रहेछ कर।
हजुर, भुल भुल्याएको।
त्यसो गर्दाखेरि म पहिले पनि उतिर पनि राम्रै मानेर भुलेका थिए मानिसहरू।
हजुर
मजा काम गर्दै आफै उत्पादन गर्थे, घरैमा उत्पादन गरेर खाने व्यवस्था मिलाउँथे, कहीँ जान पर्दैन थियो।
हजुर हजुर हजुर
त्यसरी राम्रो मजासित आफ्नो जहानसित बस्ने, कुराकानी गर्ने, काम गर्ने यस्तो थियो पहिले।
हजुर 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 हजुर।
अहिले समयले गर्दाखेरि अब घरमा को छन् भन्दाखेरि बुढाबुढी मात्रै,
बुढाबुढी मात्र छन्।
बल र वृद्धभरि बाहिर।
अनि भन्नाले हजुरले त त्यति बेला राणाकालको अवस्था पनि जान्नु, कस्तो थियो राणाहरूले कसरी तपाईँहरू अथवा सानसानो हुँदा, तपाईँ त ठुलै जो हुनुहुन्थ्यो होला अब चाहिँ भनेपछि 97 भन्दा त धेरै जान्नुभयो।
हजुर।
के गर्थे राणाहरूले, कसरी हेर्थे जनताहरूलाई, के गर्थे?
जनताहरूलाई अब उहाँहरूको अब शासनकालमा राम्रो कडा थियो कर होइन त।
हजुर
अब थेर सोझा जनता पनि सोझा थिए, कसैले त्यति विघ्न बाधा गर्दैन थिए।
हजुर
विघ्न बाधा गऱ्यो भने डराउँथे जनता।
हजुर
कोही यसो कर्मचारी आयो भने पनि डराउँथे, थरथरी काम्थे।
हजुर।
त्यसो
भनेपछि अब तपाईँकै कुरा गरौँ। अनि साना उमेरमा तपाईँले कति क्लास पढ्नुभयो त्यतिखेर?
अब उतिखेर क्लास सलासको केही पनि थिएन, पढ्ने ओर्ने स्कुल पनि थिएन, केही पनि थिएन।
भन्नाले लेखापढा त अलिअलि गर्नुभयो होला, सिक्नुभयो होला।
हजुर, यसै अब हजुरबाले चौबारीमा एउटा पढेको ज्योतिष पढेका ल्याएर उनैबाट क ख न न यसो पढाउने ओर्ने त्यसरी गराउनु भएको र अलिअलि जानेका नत्र भने यो क्लास सिलास केही पनि होइन, थिएन।
हजुर हजुर हजुर। केही क्लास थिएन। अनि भन्नाले कति वर्षमा विवाह गर्नुभयो?
18 वर्षमा।
हजुर 18 वर्ष हुनुहुन्थ्यो। अनि हजुरको श्रीमती आमा कति वर्ष हुनुहुन्थ्यो?
हजुर।
श्रीमती
बुढी थिइनँ, 14 वर्ष भन्नु पऱ्यो।
14 वर्ष हुनुहुन्थ्यो। अनि अहिले कति हुनुहुन्छ छोराहरू, कति हुनुहुन्छ?
छोराहरू 5वटा हुन् कर,
हजुर
दुईवटा गए, जेठो र कान्छो, अरू 3 भाइ छन्।
हजुर हजुर भाइ हुनुहुन्छ। भनेपछि तपाईँ अहिले के छ, रोग व्याधि के छ, कस्तो छ हजुरलाई?
रोग व्याधि, रोग व्याधि 10 इन्द्रियको शरीर हो र 11वटा रोग छन् शरीरमा,
हजुर, भन्नाले के छ समस्या? हजुर हजुर।
सबै बताउने नि होइन त।
आँखाले कति देख्नुहुन्छ? अहिले त किताब पढ्दै हुनुहुन्थ्यो। आउँछ।
आँखाले देख्दैन थियो, एउटा आँखाले अपरेसन गरेको यो बिग्रेकै हो है, खतम भएको देख्दैन।
हजुर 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 हजुर
एउटाले पनि अहिले मोतीबिन्दु भएछ।
हजुर
अहिले भैरवा उसले स्कुलले, आँखा स्कुलले अहिले राम्रो देख्ने गराएर ठुला अक्षर पढ्न पनि सक्छु।
हजुर। अपरेसन गरेर राम्रो देख्नुहुन्छ। हजुर। अनि चाहिँ भन्नाले तपाईँले जिन्दगी भन्नाले यति अबरो दुःख सुख गरेर बेहोर्नुभयो होला, के के गर्नुभयो भन्नाले भारततिर जानुभयो कि नै, यहाँ के गरेर जीविकोपार्जन गर्नुभयो, कसरी चल्नुभयो, के गर्नुभयो हजुरले?
भनेपछि म भारततिर यसै तीर्थ गर्नलाई गएँ, आएपछि गइनँ।
हजुर। कमाउन जान होइन।
अब गरेँ मैले किसानको काम गरेँ।
कृषि काम गर्नुभयो। हजुर
नोकरी पनि त्यति गरिनँ।
हजुर
मैले जिन्दगीमा जो बिजनेसको काम गरेको।
हजुर। व्यवसायको काम गर्नुभयो, व्यापार गर्नुभयो।
व्यवसाय। हजुर,
कहाँबाट सिक्नुभयो त्यो व्यापार गर्न? कि पहिल्यै हजुरका बुवा आमाले गर्नुहुन्थ्यो कि?
पहिले हजुरबाले व्यापार गर्नुहुन्थ्यो, त्यसो गर्दाखेरि हजुरबाको सेवा गरेको मैले।
हजुर। ए, हजुरबाले व्यापार गर्नुहुन्थ्यो, हजुरले पनि त्यहीँ चाहिँ सिक्नुभयो।
हजुर, त्यसो गर्दा उहीँका आशीर्वादले मलाई पनि उ भएछ।
पढाइ पनि हजुरबाबाटै सिक्नु भएको रहेछ।
हजुर,
ठिक छ।
अब थिएन, यसो बाटो थिएन के अरे भैरेले अब
अनि अब त्यतिखेर व्यवसाय गर्दा त गाह्रो हुँदो,
अब थिएन।
कसरी ल्याउनुहुन्थ्यो सामान?
अब भैरेले बटोलबाट 9 दिन 10 दिनका दिन माल उतार्थे, माल उतार्थे।
माल उतार्ने अन्त न फोन सम्पर्क पनि हुन्न त, केही हुन्न त,
भैरे आउँदिका नपाएर पाल्पा जिल्लाका पनि
ल्याउनु भयो।
ल्याइयो थचवा, देउचोर, बटचोर, बुटुके, गोखुङ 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 बटुल।
भनेपछि यहाँबाट सामान किन्न हजुर बुटोल जानुहुन्थ्यो। कतिपटक जानुभयो? व्यवसायिक मान्छे अब त बुटोल त धेरै पटक जानुभयो होला।
हजुर, सालमा जान्थेँ, 3-3 महिना हिसाब गर्न जान्थेँ।
3-3 महिना कति सामान ल्याए हिसाब गर्ने, पैसा तिर्ने होइन,
नत्र भने अरू चिठीका भरले काम हुन्थ्यो।
चिठीका भरले हुन्थ्यो। भनेपछि त भन्नाले हजुरले त सामान बोक्नु भएन त्यसो भए?
मैले त पहिल्यै उ गर्दाखेरि बोकेँ सुरु सुरुमा, पछि भगवान्ले उ गरिदिनु भयो।
सुरु सुरुमा बोक्नुभयो। हजुर। भन्नाले उहाँ गएर सामान ल्याउँदा कति दिन लाग्थ्यो त्यतिखेर, के हुन्थ्यो?
सामान ल्याउन 9 दिन 10 दिनका दिन भरि आउँथे बल्ल बुटोलबाट।
बुटोलबाट हिँडेर। भनेपछि हजुरले त्यसो भए यहाँ गाडी कहिले आयो, यहाँ कहिले देख्नुभयो बुटोल? तपाईँले पहिला गाडी कहाँ देख्नुभयो?
पहिल्यै गाडी कहाँ देखेँ नि, पहिले गाडी त मैले वहीँ तराईमा देखेँ।
हजुर। तराईमा कस्ता खाले गाडी आउँथे, कस्ता खाले आउँथे?
हजुर, यिनै ट्र्याक्टर है।
हजुर
बटौलियाबाट नौतुन्ना जाने बिना साराको छोत्रो गाडी,
हजुर
यता ढुङ्गा भुङरुङ भुङरुङ गन्द्राङ गन्द्राङ गर्दै जान्थ्यो।
हजुर।
बटौलीबाट नौतुन्नासम्म म पैदल हिँडेर गएको छु।
बुटोलबाट पनि हिँडेर, यहाँबाट हिँडेर जानुभयो, उहाँबाट पनि नौतुन्नासम्म हिँड्नुभयो।
बटौलीबाट
कति दिन लाग्दो रहेछ नौतुन्ना पुग्दा?
भनेपछि बटौलीबाट नौतुन्ना जान बिहान हिँडेको, बेलुकी नौतुन्ना बस्नलाई पैसा मजासित हिँड्ने हो।
हजुर। ए, भनेपछि त त्यतिखेर कडै हिँड्नुहुने। हजुर
अब जापानको र
हजुर
हिन्दुस्तानको लडाइँ हुँदाखेरि, युद्ध हुँदाखेरि कपडा केही पनि पाइन्न थियो बटौलीमा।
हजुर हजुर हजुर।
पहिले मैले सुरु गर्दा व्यापार गर्दाखेरि कपडा केही सुरु नपाइँदाखेरि लगेको घिउ बटौली बेचेर तिनीहरूलाई नुन तेल यसो भरेर पठाइदिएर त्यहीँबाट कृष्णनगरमा पाइन्छ अरे अलिअलि छुटफुट कपडा भन्ने भएर त्यसरी हो।
व्यवसाय गर्दा। हजुर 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 हजुर
उथेर मौर रुपियाँ ढ्याक टेकेर कम्मरमा बाँधेर
हजुर। भन्नाले पैसा केमा लिएर जानुहुन्थ्यो त्यतिखेर? त गाह्रो हुन्थ्यो पैसा लिएर जाँदा पनि।
भनेपछि बटौली कोरा किनेर थैलो बनाएर त्यसैमा ठ्याक्क लक्कु बनाएर कम्मरमा साट्ट बाँधेर त्यहाँबाट माथिबाट पडुका बाँधेर त्यहाँदेखि डोको बोकेर सट्ट गइयो नौतुन्ना।
हजुर हजुर। बेल्टमा। हजुर। ए पैसा ए हजुर
बिहान हिँडेको बेलुकी नौतुन्ना गएर बसियो होटलमा।
हजुर हजुर
अर्का दिन त्यहाँबाट रेल त्यसरी देखियो।
हजुर। रेल पनि देख्नुभयो।
त्यहाँबाट रेलमा गइयो कृष्णनगर।
हजुर।
कृष्णनगर गएर त्यहाँ कपडा सपडा पाइएर ल्याएर पहिले सुरु व्यापार गरेको त्यही हो मैले।
भन्नाले पहिला त यो जो अहिले यो हामीले वाङ्लाको यो मलिपोखरा भन्ने ठाउँमा छौँ होइन, अनि यो बाटो हुँदै यो पूर्व पश्चिम जाने गर्थे अरे। यो बाटो हुँदै पहिला पैदल यात्रा यो बाटो हुन्थ्यो अरे। कस्तो देखिन्थ्यो त्यति बेला?
यो बाटो त यसरी खाली हुन्न थियो।
हजुर, मान्छे हिँडेको हिँडे।
ए डोका बोकेका, कुम्ला बोकेका यसो हिँडिरहन्थे।
भन्नाले कहाँदेखि कहाँसम्मका मान्छे हिँड्थे यो बाटो?
दाङ, प्युठान, रोल्पा, टोल्पा यतातिरका जम्मै पैदल बाटो यो मूल सडक भयो।
हजुर हजुर। मूल सडक हो।
त्यसो गर्दाखेरि खाली हुन त बराबर हिँड्थे।
हजुर।
मेला मेलामा त ए तमाम रिडी नआउन भन्ने, उथेर त बुढै पछि आउँदै बस्ने त्यस्तो धैरो हुन्थ्यो।
गाडी हुन्न त अन्त।
गाडीको त कुरै भएन। अनि त्यतिखेर जाँदा जस्तो तपाईँ पहिलोपटक बुटोल जाँदाखेरि के लाएर जानुभयो त्यतिखेर?
लाउने।
कपडा के लाउनुहुन्थ्यो त्यतिखेर, के लाइन्थ्यो कपडा?
कपडा त्यतिखेर त्यही
हजुर।
पहिल्यै त दौरा लाइन्थ्यो।
हजुर।
त्यतिखेर अलिकति कमेज लाउने, जाँगे,
हजुर। भन्नाले हुने खानेले कमेन्ट लाउँथे, नहुनेले के लाउँथे?
हो, जाँगे लाउने, त्यहाँदेखि माथि यता पटुका बाँध्ने।
हजुर। चप्पल लाइन्थ्यो कि लाइन्न त?
हजुर।
चप्पल आएको थियो त्यतिखेर?
चप्पल थिएन, बिना सादा जुत्ता यहीँ छार्कीले छेका जुत्ता पाइन्थे छालाका।
हजुर हजुर। अहिलेका जसो मान्छेहरू र पहिलाका मान्छेहरूमा के फरक पाउनुहुन्छ हजुर? चाहिँ नि कस्ता थिए पहिलाका मान्छे, अहिले कस्ता छन्?
पहिलेका,
अब त हजुर त झन्डै झन्डै 100 वर्षको आसपासमा हाराहारीमा पुगिसक्नुभयो।
हजुर, पहिलेका मानिसहरू इमान्दार थिए, बेइमान भन्ने कुरै थिएन।
हजुर। थिएनन्। हजुर। अहिलेका मान्छे कस्ता छन्?
अहिलेको अब सबै जान्ने छन्, आफू आफूमा ठुला छन् सबै, घर घर होइन त, कसैले कसैले गर्दैन, यस्तै छ होइन।
हजुर, सबै जान्ने भयो। यस्तो आज जमाना हो नि त। हो। दमालीहरू अहिले कति हुनुहुन्छ, जीवित कति हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न?
धमाली भन्ने एउटा पनि छैन, कोही पनि छैन,
हजुरका दमालीहरू कोही छैनन् अब बाँकी?
छैनन्, भ्याइए सबै गए, कता गए होइन।
हरायो नि त। अनि चाहिँ अहिले भनेपछि अहिले कुन छोरासँग बस्दै आउनु भएको छ?
हजुर।
कौना छोरासँग बस्दै आउनु भएको छ यहाँ?
अहिले त अब सबैसित भन्नु पऱ्यो, तिन भाइसित जो।
हजुर। सबैसित आउनु हो, घरमा सँगै सबै सँगै हुनुहुन्छ? हो।
गरम ठन्डै टाइममा बटौलीतिर बस्ने दुई भाइसित,
हजुर।
गरममा यतातिर आउने, पहाडतिर आउने सैलसिम।
पहाडमा आउने यस्तो भइरहेको। हजुर। त अनि चाहिँ जस्तो तपाईँले त सामाजिक व्यक्तित्व पनि हो, धेरै सामाजिक काम पनि गर्नुभएको छ होइन?
हजुर,
अनि के छ सामाजिक काम गर्दा कस्तो महसुस हुन्छ हजुर? जस्तो धर्म कर्मका बनाउनु भएको छ नि तलौँदी पनि, मथुरामा पनि, मठ मन्दिरमा पनि होइन? कस्तो हुन्छ मन, कस्तो शान्ति हुन्छ कि कस्तो हुन्छ?
एकदम सिधा शान्ति।
हजुर।
त्यहाँ मथुरा बनाउँदाखेरिमा अब 43 सालबाट अहिलेसम्म अब त्यहाँ गरिँदैछ।
हजुर। हजुर।
4 वर्षसम्म त ड्युटी गरेर त्यहीँ मन्दिर बनाउँदाखेरिमा शोभाकर बाहिर घुम्ने, म त्यहीँ बसेर बनाउने, उठेर यस्तो।
हजुर। गर्नुभयो। भन्नाले त्यतिखेर राजनीति त गर्नु भएन हजुरले?
राजनीति कहिले पनि गरिनँ।
कहिले गर्नु भएन? गर्नु भएन। अनि त्यतिखेरको अवस्था त अलिअलि जान्नुभयो, किनकि तपाईँ व्यापार बिजनेस गर्ने मान्छे, व्यापार गर्ने मान्छे। अनि अहिलेको यो जस्तो सरकारको अवस्था छ, जस्तो राजनैतिक अवस्था छ, हेर्नुहुन्छ होला हजुरले पनि सुन्नुहुन्छ होला, कस्तो लागिरहेको छ, कस्तो लाग्छ?
अब समय उसले गर्दाखेरि राम्रो छ, जुन समयमा जुन आयो उसैले राम्रो मान्नु पऱ्यो।
हो। पहिला राणाकाल पनि ठिकै थियो, पञ्चायत पनि ठिकै थियो, अनि चाहिँ राजाको उसमा पनि ठिकै थियो, अहिले चाहिँ गणतन्त्र पनि ठिकै छ।
हजुर, ठिकै थियो, ठिकै थियो, ठिकै छ। भुल भुलाएको संसार हो, भुल्ने हो, सब भुल्नलाई ठिक छ।
ठिकै छ। यो जिन्दगी छ नि, जिन्दगी के रहेछ, कसरी बुझ्नुभयो यो जिन्दगीलाई? तपाईँ त झन्डै अब 100 वर्ष पुगिसक्नु लाग्नु भएको छ झन्डै झन्डै।
हजुर,
के रहेछ यो जिन्दगानी, के रहेछ बुवा?
जिन्दगानी यो भुल भुलैया हो।
हजुर।
यसमा जे हुन पर्ने मनलाई सन्तोष गरेर म र मेरोमा धेरै लोभ नगरेर भुल्नलाई राम्रो छ।
हजुर। हजुर। राम्रो छ। तीर्थव्रत कहाँ कहाँ जानुभयो बुवा?
तीर्थव्रत चारधाम गइयो।
हजुर।
अब जहाँसुकै भन्ने त्यति हुन्थ्यो, बुढो भएपछि नाम आउन्न।
हजुर। चारधाम भनेको कुन कुन ठाउँ हो? जस्तो अलिअलि नाउँ, कुन कुन ठाउँ?
हजुर, अब जान पऱ्यो अयोध्या, मथुरा,
हजुर। हजुर।
त्यहाँदेखिबाट प्रयागराज, चित्रकूट, चित्रकूटबाट यो बुढो भएपछि आउनुको होइन त।
हजुर। हजुर। आउँछ अलिअलि बिस्तारै भन्नुहोस् आफ्नो मनमा लागेको।
त्यसो गर्दा गइयो त्यहाँ त काशी, गया, गयाबाट
हजुर।
गङ्गासागर। हजुर।
गङ्गासागरबाट कलकत्ता काली, त्यहाँदेखिबाट जगन्नाथपुरी, जगन्नाथपुरीदेखिबाट त्यहाँदेखिबाट घुम्दै अब कन्याकुमारी, तिरुपति बालाजी, विष्णुकान्ति, शिवकान्ति।
हजुर। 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 त्यस्तो ठाउँ घुम्नुभयो?
हजुर,
त्यति ठाउँ घुम्नुभयो?
अरू पनि कति छ अझै।
अझै अझै ठाउँ छन्, नाम चाहिँ आउनलाई अलिक बोल्नुभयो।
त्यहाँदेखिबाट किष्किन्धा पर्वत, तुङ्गभद्रा नदी, हनुमान जन्मेको ठाउँ, त्यहाँ बाली सुग्रीव तिनीहरू भएको ठाउँमा, त्यहाँदेखिबाट गइयो पञ्ची तीर्थ।
हजुर। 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 हजुर।
त्यहाँदेखि
भन्नाले त्यति बेला जाँदा को को जानुभएको थियो सँगै, कतिजना जानुभएको थियो?
सँगै थियौँ हामी, हाम्रो यहाँको 22 जना थियौँ।
22 जना हुनुहुन्थ्यो।
अरू कृष्णनगरका मदारीहरू, बनियाहरू थिए, ठुल्ठुला साहुहरू।
हजुर। हजुर।
त्यसैमा थियौँ, गाडी रिजर्भ थियो, त्यसैमा घुमेको।
गरेर जानुभयो। त्यतिखेर घुम्नुभयो। अनि त्यतिखेर जस्तो तपाईँको पालामा यहाँ नजिक भन्नाले त्यतिखेर राजनीति गर्ने को को थिए, ठुला बडा को को थिए त्यतिखेर?
यहाँ राजनीति गर्ने ठुलाबडा मावा गर्नेका शोभाखर,
हजुर। सुहार भुसाल, सुबाखर भुसाल।
शोभाखर भुसाल,
अरू को को हुनुहुन्थ्यो त्यतिखेर?
अरू त्यति राजनीति गर्ने त्यति।
भन्नाले आसपासका यताउतिका यतातिरका यो भेगका
हजुर,
भन्नाले यो भेग यतापट्टि के अरे यो छत्रदेवका अथवा अहिलेको यो बलकोटतिरका को को हुनुहुन्थ्यो?
बलकोटतिर
पालीतिरका को को हुनुहुन्थ्यो?
त्यतातिर त्यति सम्झना आउन्न।
त्यति सम्झना आएन।
बलकोट कृष्णप्रसाद तिनीहरू भएका रहन्थ्यो गर्ने।
हजुर।
अब राममणि,
हजुर। यिनी तपाईँहरूकै पुस्ताभन्दा पछिल्लो पुस्ता हुनुहुन्छ होला उहाँहरू त, तपाईँको पुस्ताको होइन होला।
यतातिर जीवनारायण,
हजुर।
त्यहाँबाट सिद्धिप्रसाद यिनीहरू भए होइन त।
हजुर। हजुर।
अर्कातिरका धर्मराज, कुलप्रसाद के के नाउँ होइन।
हजुर। हजुर। उहाँहरू चाहिँ नेता हुनुहुन्थ्यो त्यतिखेर।
नेता हुनुहुन्थ्यो।
हजुर। अहिलेसम्म पनि यति उमेरमा पनि हजुर टाठै हुनुहुँदो रहेछ, यताउति हिँडडुल पनि गर्नुहुँदो रहेछ वल्तिर पल्तिर पनि।
हजुर।
अनि खानपिन के के खानुहुन्थ्यो साना पहिलेदेखि के के खानुभयो? खानपिन सादा के के खानुहुन्छ
साँझ चाहिँ अब सुक्खा रोटी ऊ त्यही भयो भने त्यही खाने।
भन्नाले पहिला पहिला के के खानुभयो?
पहिले खाइयो त्यही दाल भात तरकारी।
दाल भात खाइयो भन्नाले मांसाहारी कुनै
मांसाहारी नखाएको त 15 सालदेखि।
15 साल भनेपछि त धेरै भइसक्यो अहिले त। पहिला सानो सानामा खानुभयो?
साना साना त्यतिखेर हजुरबा आउनुहुन्थ्यो, हजुरबाको सेवा गरेको मैले।
हजुर। हजुर।
हजुरबाले खानुहुन्थ्यो, खाँदाखेरि त्यतिखेरसम्म खाइयो।
हजुर। हजुर।
हजुरबा बित्नुभयो, बितेपछि एक वर्षसम्म खाइएन।
हजुर। हजुर।
यो नखाएपछि हुने रहेछ त भनेपछि त्यहाँदेखि नखाएको नखाइ।
त्यो खानु भएन। अरू खाएर पनि त तगडै भइने रहेछ होइन?
हजुर।
अनि अरू चाहिँ के के खानुहुन्छ? चुरोट सुरोट खानुभयो कि नै? सुर्तीहरू,
चुरोट खाइयो पहिले, मजा तमाखु खाइन्थ्यो, धेरै धेरै खाइन्थ्यो। अहिले केही पनि चाहिन्न, सुर्ती पनि चाहिन्न, तमाखु पनि।
अम्मलपान केही पनि गर्नु भएन?
हजुर,
अरू अम्मलपानहरू केही पनि गर्नु भएन?
अरू त कहिले के के।
कहिल्यै केही गर्नु भएन। अनि अहिले चिया सिया त्यति बेला कति खानुहुन्थ्यो?
चिया त अब त्यो भने नि, चिया खाँदा खाँदै भुलिएछ खाना जान, अब यति भन्ने चिया नै भएन।
हजुर। अनि त्यसपछि के भयो?
हजुर
चिया खान भन्नाले चिया खान छोडिदिनु भयो?
हजुर,
के किन छोड्नुभयो त्यतिखेर?
भने थिएँ अहिले होइन। अब त्यो गाईगुरा आउँदाखेरि एक थरको आउलाई उम्काएँ, मगायो, उनीहरूलाई खुवायो, आफूले पनि खाइयो।
हजुर। हजुर। व्यापार गर्दा गर्दै व्यस्त हुँदा।
व्यापार अर्का थर आए, अर्का थरलाई त्यहाँबाट चा मगायो खायो, उनीहरूलाई उम्कायो।
हजुर।
त्यसो गर्दा गर्दै खाना जान चाहिँ भुलेछु म घरमा।
हजुर।
घरमा खाना जान भुलेको के भयो,
हजुर।
आमाले नखानु भएको, भोगिरहनु भएको, त आउने र खाने भनेर बसेँ भन्नुभयो।
हजुर। हजुर।
आज मलाई चियाले भुलायो भने अब चिया नखाने है भनेर त्यसरी चियासित बिदा मागेको।
चिया पनि छोड्नुभयो त्यसो भए?
हजुर, त्यसरी छोडेको।
त्यतिखेरबाटै छोड्नुभयो?
हजुर।
चिया त्यति बेलैबाट छोड्नुभयो?
त्यहाँ त्यति बेलाबाट छोडियो।
हजुर।
भयो होला अब 21 सालमा त आमा जानुभयो।
हजुर।
अहिले कति भयो होला, 70 वर्ष भने मैले अनुमानले त्यही हो।
त्यति नै भयो, 70 वर्ष भएछ छोडेको पनि। हुन्छ बुवा, धन्यवाद, हजुरले धेरै कुरा जानकारी गराउनु भयो। धन्यवाद।
हो, धन्यवाद, धन्यवाद।
नमस्कार।